प्रेममा मान्छे पागल हुन्छ भन्थे, हो रहेछ। अहिले सुन्धारा कारागारबाट फरार कैदी सपना तामाङको लभ स्टोरीले झन यो कुरालाई पुष्टि गरेको छ। त्यही पागल प्रेमकै कारण सपना तामाङले आफू मात्रै होइन आफ्नै प्रेमीलाई समेत जेल पुर्याएकी छिन्। आफ्ना प्रेमीलाई भेट्न सपनाले सेन्ट्रल जेलको बडे मानको पर्खाल नै नागेर फरार भइन्। तर यति दुःखले ज्यान फालेर प्रेमीकोमा पुगेर माया पिरती सार्दा सार्दै प्रहरीले पुनः कारागारमै घोक्र्याएको छ सपना तामाङलाई। उनी आफू मात्रै पुनः जेल पुगेकी छैनन्, अहिले यसपटक प्रेमीलाई पनि सँगै जेल पुर्याएकी छिन्। गत शुक्रबार मध्यरातमा 24 घण्टा कडा सुरक्षा रहने काठमाडौँको केन्द्रीय कारागारबाट सपना फरार भएकी थिइन्। कडा सुरक्षाका बीच कैदी फरार भएको घटनाले देशभर खैलाबैला मचियो। सुरक्षा संयन्त्रलाई त झनै चुनौतीको विषय बन्यो। लगत्तै प्रहरीले सर्च अपरेसन तीव्र पार्यो। अन्तत फरार कैदी सपना तामाङलाई प्रहरीले असनको बाङ्गेमुडा स्थित प्रेमी समीर श्रेष्ठको कोठामा फेला पार्यो। कैदी भगाउन र लुकाउन समेत भूमिका खेलेको भन्दै अहिले समीर पनि प्रहरीको पन्जामा परेका छन्। अब चर्चा गरौँ प्रेमी प्रेमिकाको लभ स्टोरी। सपनाको घर नुवाकोटको विदुर हो। उनले 2077 सालमा रसुवामा 6 वर्षीय बालिकाले कानमा लगाएको सुनको टप लुटपाट गरेपछि घटना बाहिरिने डरले उनको हत्या गरिदिएकी थिइन्। सपना बालिकाको हत्या गर्नु अघि पनि विभिन्न कसुरमा जेल पर्दै छुट्दै गरेकी थिइन्। बालिकाको हत्यापछि उनी विरुद्ध अपहरण, चोरी, लुटपाट र हत्या अभियोगमा 25 वर्षको जेल सजाय भुक्तान गरिरहेकी थिइन्। कैद सजाय भुक्तानका लागि केन्द्रीय कारागारमा सपना जिल्ला अदालत रसुवाले गरेको फैसला अनुसार उनको कैद भुक्तानका लागि केन्द्रीय कारागार सुन्धारामा ल्याइएको थियो। त्यसक्रममा कैद सजाय भुक्तान गरिरहेकी समीरकी आमा सीता थापासँग सपनाको चिना परिचय भयो। समीर आफ्नी आमालाई भेट्न बेला बेला कारागारमा गइरहन्थे। त्यसै क्रममा जेलमै रहेकी सपनासँग पनि परिचय भयो। दुई बीच बिस्तारै प्रेमको मुना फक्रिन थाल्यो। दुई बीच नम्बर आदान प्रदान भयो र बेला बेला फोन सम्पर्क पनि हुन थाल्यो। सपनाले समीरका बुबा आमा दुवैलाई राम्रोसँग चिन्न थालिन्। समीरका बुबासँग पनि उनको चिनजान भयो। जेनजी आन्दोलनमा केन्द्रीय कारागारबाट सबै कैदी फरार हुँदा सपना पनि फरार भइन् र उनी समीरको कोठामा गएर लुकिन्। पछि पुनः रसुवाको धुन्चेबाट उनी पक्राउ परिन् र प्रहरीले कारागारमा पठायो। तर समीर र सपना बीचको प्रेम सम्बन्धलाई कारागारको दीवारले छेक्न सकेन। दुई बीच भेट्ने तीव्र हुटहुटी बाँकी नै थियो। उनी समीरले जेलबाट भाग्ने र सँगै बस्ने सल्लाह दिएको प्रहरी बताउँछ। उनी समीरको उक्साहटमा सपनाले मध्यरातमा जेलको अग्लो पर्खाल नागेर भाग्ने निर्णय गरेको पनि प्रहरीको दाबी छ। जेलबाट भाग्ने योजना त सफल भयो, तर प्रहरीको पन्जाबाट बस्न भने असम्भव रह्यो। न त जेल बाहिर दुवै मिलेर आरामको जिन्दगी बिताउने चाहना पूरा भयो। आखिर 6 वर्षीय बालिकाको आत्माले सपनालाई जहाँ गए पनि कहाँ यसै छाड्थ्यो र। त्यसैले उनी दुई पटक जेलबाट फरार भए पनि प्रहरीको नजरबाट लुक्न सकिनन् र अहिले आफू मात्रै होइन आफ्नै प्रेमीलाई पनि जेल पुर्याएकी छिन्। रासोपामा बालेन शाहको कोटाबाट सांसद बनेका कृष्ण कुमार कार्की, जसको पृष्ठभूमि नै गुण्डागर्दी थियो, जेनजी आन्दोलनमा भदौ 24 गते घुसपैठ गरेर खरानी ग्याङमा सामेल भए र संसद भवनमा आगो लगाउन संलग्न बने। तिनै खरानी ग्याङका सदस्यलाई बालेन शाहको कोटाबाट रासोपाका लागि मोरङ क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बने। उम्मेदवारी टुङ्ग्याउने बेला पनि रासोपामा रवि लामिछाने समूहले यस्ता व्यक्तिलाई टिकट दिन नहुने दबाब दिएको थियो। तर बालेनको हटका अघि कसैको केही चलेन र टिकट हत्याएरै छाडे। अन्तत रासोपाको भलबाडीमा चुनाव पनि जिते। काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर मिनेन्द्र रिजाल, एमालेका दिलीप कुमार बगडिया जस्ता उम्मेद्वारहरूलाई सहजै पराजित गरी सांसद बन्न सफल भए। आज यिनै सांसदको एक गम्भीर काण्ड सार्वजनिक भएको छ। जनास्था.com का अनुसार एक नाइजेरियन युवतीलाई प्रेममा पारेर करणी गरी गर्भवती बनाएर सम्पर्कविहीन बनेका छन्। जनास्थाले लेखेको छ, सांसद कृष्ण कुमार कार्कीले एक विदेशी युवतीलाई गर्भवती बनाएर अलपत्र पारेको पाइएको छ। मोरङ निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित उनी नाइजेरियन महिलालाई गर्भवती बनाएर बेपत्ता भएका हुन्। गर्भवती अवस्थामा रहेकी 26 वर्षीय रिता अजुकोले आफूसँग खाने पैसा समेत नभएको गुनासो पोखेकी छिन्। ठमेल बस्दै आएकी अजुको र कार्की लिभिङ रिलेसनसिपमा थिए। उनका अनुसार आफ्नो चाहना नहुँदा नहुँदै पनि कार्कीले शारीरिक सम्बन्ध राखेका हुन्। गर्भवती भएको थाहा पाएपछि अजुकोले गर्भपतन गर्ने बताएकी थिइन्, तर कार्कीले त्यसो गर्न दिएनन्। त्यसपछि उनले यस्तो कुरा नगर, मलाई रुन मन लाग्छ लगायतका म्यासेज पठाएर र इमोसनल्ली ब्ल्याकमेलिङ गरेर गर्भ फाल्नबाट रोके। आफू बुबा बन्न लागेको थाहा पाएर धेरै खुसी भएको लगायत उनले लेखेको म्यासेजहरू जनास्थाले फेला पारेको उल्लेख गरिएको छ। जनास्थाका अनुसार अजुको पेट बढ्दै गएपछि कार्की टाढिएका थिए। फोन उठाउन र म्यासेजहरूको रिप्लाई गर्न छाडेका थिए। त्यसपछि अजुकोले नेपालमा भएको साथीलाई सम्पर्क गरिन् र नेपाल आइन्। डेलिभरी हुने दिन नजिकिएपछि अजुको तनावमा छिन्। आफ्नो सन्तानलाई कसरी पाल्ने भन्ने चिन्ताले उनलाई सताएको छ। यो समाचार बाहिरिएपछि अहिले सांसद कृष्ण कुमार कार्की संसदभित्रबाटै बेपत्ता भएका छन्। आज उनले संसदमा बोल्नका लागि नाम पनि टिपाएका थिए, तर सामाजिक सञ्जालमा आफ्नो काण्ड भाइरल भएपछि कार्की सुई कुच्चा ठोकेका छन् संसद भवनभित्रबाटै। जबकि पालो आएपछि सभामुख डीपी अर्यालले कृष्ण कुमार कार्कीलाई बोल्नका लागि 3 पटकसम्म नाम लिएका थिए, तर बैठक कक्षमा कतै पनि कार्की नदेखिएपछि सभामुखले अर्का सांसदलाई बोल्न समय दिएका थिए। अहिले कार्कीको मोबाइलमा फोन त लाग्छ तर रिसिभ हुन्न। आखिर को हुन् त कृष्ण कुमार कार्की? कृष्ण कुमारको सुरुवाती पृष्ठभूमि गुण्डागर्दी हो। 2066-67 सालतिर उनी गुण्डा नाइके दिनेश अधिकारी चरीको ग्याङमा थिए। प्रहरीको इन्काउन्टरमा अधिकारी 2071 सालमा मारिएपछि उनी जापान बासिए। लामो समय जापान बसेर 2082 सालको सुरुवाततिर नेपाल फर्किएका थिए। त्यसपछि भदौ 24मा सिंहदरबार जलाउन आइपुगे, संसद भवन जलाउन पुगे। पछि रासोपाले टिकट दियो, सांसद बने। हेर्दै गुण्डागर्दी शैलीका देखिने कृष्ण कुमार कार्कीको यो काण्डले पुनः रासोपालाई अर्को तहको झट्का दिएको छ। उनको यो अनैतिक प्रकरण कानुनी रूपमा के कसरी अघि बढ्छ त्यो हेर्न बाँकी छ।